हेलो भाइ बहिनीहरू, आजको हाम्रो टपिक के रहेछ कि लेक्चर फर फिजिक्स। हामी चाहिँ डिस्कस गरिरहेको थियौँ कि कहाँबाट सीको लागि प्रिपेयर गर्ने एन्ड त्यसमा राम्रो रेस्पोन्स आयो। एन्ड सो अब अर्को यो कन्टिन्युसन पार्ट हो जुन फिजिक्सको बारेमा म डिस्कस गर्छु। एन्ड 11 12मा पढ्नको लागि म पछि अर्को भिडियो बनाइदिन्छु जसमा कसरी त्यो फिजिक्सलाई एप्रोच गर्न सकिन्छ, इजी कसरी गर्न सकिन्छ त्यसको बारेमा। सो यसमा हामी बेस्ट लेक्चर कहाँबाट हेर्ने, मतलब एकदम फ्रीमा जिरो कस्टमा, कतै पैसा पेमेन्ट गर्नु पर्दैन, कुन लेक्चर कसरी हेर्ने अनि कुन ठाउँबाट हेर्ने। यो चाहिँ भिडियो जुन छ नि त्यो म मात्र एक्लैको एनालाइसिसबाट बनाइरहेको छैन, मेरो धेरै साथीहरूको एनालाइसिसबाट भइरहेछ। And it's your third year MBBS student. So हामीले कसरी प्रिपेयर गरेका थियौँ अथवा म कसरी प्रिपेयर गरेको थिएँ, अरू साथीहरूले कसरी प्रिपेयर गरेका थियौँ, तिनीहरूको बेसमा छ। एन्ड यो कुन लेक्चर कुनको बेस्ट छ, कसरी पढ्दाखेरि बेस्ट हुन्छ त्यसको बारेमा हो। एन्ड कसरी आफ्नो प्रिपेरेसनलाई प्रोडक्टिभ बनाउन सकिन्छ, सो यसको बारेमा म यो भिडियोमा डिटेल डिस्कस गर्न गइरहेको छु। त हामी चाहिँ यो तिन पार्टमा डिस्कस गर्छौँ यो भिडियोलाई। पहिलो के हुन्छ कि बेस्ट कन्सेप्ट कहाँबाट लिने, ठिक छ। हाम्रो बेस्ट कन्सेप्टको लागि कुन लेक्चर हेर्ने। एन्ड लङ टाइम छ हामीसँग, धेरै टाइम छ, डिटेल डिस्कसन चाहियो, एकदम मस्त मजाले बुझ्नु छ त्यसको बारेमा, कन्सेप्ट टाइम छ, टाइम कन्ज्युमिङ लेक्चर हेर्नु छ, एकदम धेरै टाइम छ हामीसँग, त्यसको लागि बेस्ट लेक्चर कसको हेर्ने त्यो चाहिँ डिस्कस गर्छौँ। त्यसपछि अर्को छ हामीसँग टाइम लिमिटेड छ तर एकदम राम्रो कन्सेप्ट चाहियो, मतलब टाइम लिमिटेड छ तर हामीलाई मोडरेट टु हाई स्कोर गर्नलाई एकदम लाइक हुन्छ नि, हाम्रो पहिलादेखिको नलेज छ, 11 12को राम्रो नलेज छ, तर त्यसलाई अझै इम्प्रुभ गरेर एकदम हुन्छ नि एकदम जस्तो क्वेसन गर्न पाऊँ अथवा जो ट्रिकी क्वेसनहरू गर्न पाऊँ जस्तो कन्सेप्ट चाहियो त्यसको बारेमा डिस्कस गर्छौँ। अर्को भनेको मार्क बुस्ट भइरहेको छैन एन्ड मलाई सर्ट रिभिजन चाहियो जसले गर्दाखेरि 20+ मार्क मजाले आइहालोस्, त्यसको बारेमा पनि डिस्कस गर्छौँ कसरी गर्न सकिन्छ। सो एकदम लेस टाइममा, सर्ट टाइममा एन्ड कसरी राम्रो मार्क बुस्ट गर्न सक्छौँ हामी, कसरी एकदम इफेक्टिभली हाम्रो प्रिपेरेसन गर्न सक्छौँ त्यसको बारेमा हो। सो म आफ्नो फिजिक्सको एक्सपिरियन्सहरू भनिदिइरहेको छु। मेरो 30+ and 40, 45, 44+, 40+ हाम्रो 40+ मार्क जहिले नि सी अथवा यो टेस्टहरू दिँदाखेरि मेरो जहिले पनि 40+ स्कोर गर्थेँ फिजिक्समा। सो मेरो आफ्नो एक्सपिरियन्स अनुसार पनि यसमा डिस्कस गर्छु कसरी गर्न सकिन्छ एन्ड मेरो अरू साथीहरूको पनि एक्सपिरियन्स अनुसार यो भिडियो हामी डिस्कस गर्न गइरहेको छौँ। So now I am going to start the conceptual and कसरी हामी बढ्न सक्छौँ। सो बेस्टमा हाम्रो बेस्ट कन्सेप्टको लागि कसको लेक्चर हेर्ने एन्ड अर्को हाम्रो लास्टमा के डिस्कस गर्छौँ, क्वाड कसको लिने, कुन बेला लिने अनि कसरी क्वाडलाई पनि इफेक्टिभ बनाउन सक्छौँ। सो बेस्ट कन्सेप्टको लागि हामी मुभ गर्न सक्छौँ मोसन एनबी सरको हाम्रो कोटा क्लास रहेछ एन्ड उहाँको प्लेलिस्ट जुन छ नि यो फ्री प्लेलिस्ट छ, जुन चाहिँ यो एकदम लङ भिडियो हुन्छ तर एकदम कन्सेप्चुअल हुन्छ, जुन चाहिँ यदि 11 12मा तपाईँ पढ्नु भइरहेछ अथवा तपाईँसँग टाइम छ, लङ टाइम छ कि होइन म एकदम टाइम कन्ज्युमिङ गरेर 3 मन्थ 4 मन्थ लगाएर अथवा 2 मन्थ मजाले लगाएर एन्ड म यो सबै लेक्चर सक्छु भने एन्ड त्यसपछि मेरो फिजिक्सको कन्सेप्ट एकदम लाइक बुझ्नुहोस् कि फिजिक्समा पिएचडी गर्न मन छ भने प्लस टूको लागि अथवा हाम्रो सीको निटको सीको लेभलको लागि, त्यसको लागि यो बेस्ट लेक्चर हो, एकदम बेस्ट कन्सेप्चुअलको लागि। यो सबै अहिले फ्री नै छ। यो के सर्च गर्नुपर्छ त्यसको लागि मोसन एनबी सर कोटा, यो एनबी सरको एनबी सर एन्ड प्लेलिस्टमा गएर यो सबै यहाँबाट हाम्रो हेर्न सक्नुहुन्छ। तर यो चाहिँ के छ एकदम लङ टाइम कन्ज्युमिङ छ, जुन चाहिँ अहिले चाहिँ सीको टाइम कम छ एन्ड त्यसको लागि यो चाहिँ इफेक्टिभ हुँदैन। तर यदि तपाईँको कुनै स्पेसिफिक च्याप्टरमा प्रब्लम आइरहेछ, त्यसको कन्सेप्ट क्लियर गर्नु छ भने यो लेक्चर हेर्न सक्नुहुन्छ। This is the best lecture. त्यसपछि हामी मुभ गर्छौँ के चाहिँमा। अनि अर्को चाहिँ यसमा के छ कि स्पेसिफिक तपाईँको कुनै च्याप्टरमा प्रब्लम भइरहेछ, कुनै पोर्सनमा प्रब्लम भइरहेछ भने यो सरको मजाले हेर्दाखेरि जस्तै कम टाइम छ एन्ड त्यो यो सरको कुनै पोर्सनको कन्सेप्ट एकदम राम्ररी बिल्ड गर्नु छ भने यो सरको मजाले हेरेर सकाएर अनि तपाईँहरू एमसिक्यू गर्दाखेरि मजाले एमसिक्यू हुन्छ। अब अर्को पार्टमा हाम्रो के आउँछ कि कसरी मतलब हाम्रो कम टाइम छ, टाइम कम छ एन्ड लेस टाइममा हामी कसरी यो जुन छ नि हाम्रो एकदम इफेक्टिभ हाम्रो कसरी बनाउन सक्छौँ एन्ड सबै कन्सेप्टहरू पनि राम्ररी कसरी एप्लाई गर्न सक्छौँ, त्यसको लागि यो प्लेलिस्ट छ। के छ हाम्रो एमआर सरको उम्मिद लेक्चर जुन छ नि यो लेक्चर बेस्ट छ। यो लेक्चर म धेरै लेक्चर यो हेरेको थिएँ, त्यही भएर यो लेक्चर अहिलेसम्मको बेस्ट मलाई लाग्यो। एन्ड यसले गर्दाखेरि तपाईँहरूले जुन टपिकको नि तपाईँहरूले क्वेसन गर्दाखेरि इजिली गर्न सक्नुहुन्छ। सो यो प्लेलिस्टमा हाम्रो के छ कि उम्मिद लेक्चरको जुन प्लेलिस्ट छ नि यो लेक्चर चाहिँ कसरी हेर्ने, यो चाहिँ हेर्ने तरिकामा भनिदिरहेको छु। यो हेर्ने तरिका के छ कि सरको थ्योरी जुन छ नि थ्योरी पोर्सन, सरको थ्योरी पोर्सन मजाले हेर्ने, ठिक छ। थ्योरी पोर्सन मजाले हेरेपछि के गर्ने, त्यसको यदि मिल्यो भने नोट बनाउनु, सर्ट त्यसको नोट बनाउनु थ्योरी पोर्सनको। एन्ड जुन नोट हुन्छ नि त्यो नोट चाहिँ एकचोटि सर र त्यसको के भन्छ त्यो नोट एप्लाई गरेर एन्ड हाम्रो जुन छ नि यो एमसिक्यूको बुकहरू, अब कुन इन्स्टिट्युटको बुक छ त्यो इन्स्टिट्युटको बुक अथवा त्यो हाम्रो पास्ट क्वेसनहरूको बुक लिएर मजाले च्याप्टर वाइज त्यो क्वेसनहरू एमसिक्यूहरू प्र्याक्टिस गर्नु, ठिक छ।
मतलब कि सरको यो 5 घन्टाको लेक्चर हेऱ्यो भने 5 घन्टाको लेक्चरमा सरले 2.2, 2 hour to 3 hour MCQ गराएको गराउनुहुन्छ। एन्ड मतलब मक टेस्टहरू अथवा पिबिक्यूहरू, पिवाइक्यूहरू हाम्रो प्र्याक्टिस भएको हुन्छ। अब यो जुन छ नि, यो प्र्याक्टिस सेसन चाहिँ स्किप गर्ने, ठिक छ? कुन कुन अब कस्तो क्वेसन यहाँ चाहिँ स्किप नगर्ने। अब सरले क्वेसन गराउँदाखेरि कन्सेप्चुअल क्वेसन छ, इजी क्वेसन छ, वान लाइनर क्वेसन छ, त्यस्तो क्वेसन चाहिँ एप्लाई गर्ने। निट लेभलको जुन क्वेसन छ नि, एकदम एडभान्स लेभलको क्वेसन, त्यो चाहिँ क्वेसन स्किप गर्ने। त्यस्तो हाम्रो सीमा खासै सोध्दैन। सो त्यो स्किप गर्दाखेरि थ्योरी हामी त्यहाँबाट सिक्यौँ, थ्योरी सिक्यौँ। थ्योरी सिकेर, त्यो थ्योरी सिकेपछि हामी के गर्ने? अब एमसिक्यू प्र्याक्टिस गर्ने। एमसिक्यू प्र्याक्टिस गरेपछि त्यो थ्योरी एप्लाई मजाले हुन्छ। जब तपाईँ थ्योरी जति सकाए नि, जबसम्म एमसिक्यू गर्नुहुन्न तबसम्म त्यो थ्योरीको एप्लिकेसन हुँदै हुँदैन। त्यही भएर कन्सेप्ट बुझ्यो हाम्रो, कन्सेप्ट बुझेपछि त्यसपछि के गर्ने? एमसिक्यू गरिहाल्ने। यो भयो, यो बेस्ट वे हो। एन्ड जस्तै यो हाम्रो 5 घन्टाको छ भने यो हाम्रो कति 2 आवरमा पुगिहाल्छ। कति यो 2 आवरको भइहाल्छ रिड्युस गरेपछि। सो यो टोटलमा हाम्रो कति जान्छ यो सकाउनलाई? तपाईँले 2 विक मजाले जान्छ। कति जान्छ हाम्रो? 2 विक्स कन्टिन्यू यही लेक्चर मात्र हेऱ्यो भने 2 विकमा फिजिक्स सक्छ, फिजिक्स सक्छ। एन्ड यसले गर्दाखेरि तपाईँ म्याक्सिमम् 40 प्लस मजाले मार्क लगाउन सक्नुहुन्छ, 40 प्लस। यो पुरै एकदम कन्सेप्ट इजी गरिदिन्छ कन्सेप्चुअल गराएर। एन्ड अरू पनि अरू टपिकको बारेमा हामी अरू फर्दर भिडियोमा हामी डिस्कस गरौँला। सो अरू टपिकको लागि कसरी पढ्ने, कुन टपिक कहाँबाट पढ्ने, त्यो पनि हामी डिस्कस बिस्तारै गर्दै जाउँला। तर यो चाहिँ अहिले वान सर्टमा कसरी फिजिक्स सकाउने हो। Then अब हामी बढिरहेको छौँ केमा? लेस टाइम छ, मार्क पनि हामीले मलाई धेरै बुस्ट गर्नु छैन, मार्क मलाई 25 प्लस अथवा 30 जति आइहालोस् फिजिक्समा जसरी नि। त्यसको लागि कसरी गर्ने र त्यसको लागि एउटा छ हाम्रो Physics One Shot for NEET and JEE, ठिक छ? यो चाहिँ रक्षिता सिंहको युट्युबमा छ, रक्षिता सिंह, यो रक्षिता सिंहको युट्युब च्यानलमा छ। त्यसमा के गर्ने हो? सर्च गर्ने हो physics one shot JEE। And त्यसको प्लेलिस्टमा गएर यो मान्छेको फेस अनुहार चिनिराख्नु। यो लेक्चर आयुषको बाई the Ayush गर्दाखेरि हाम्रो आइहाल्छ। एन्ड यसमा के रहेछ कि यो जुन हामी यति लङ लङ भिडियो हेरिरहेको थियौँ नि, यति लङ लङ भिडियो, यसको समरी हो, ठिक छ? यहाँ मेन चाहिने कन्सेप्ट मात्र दिएको छ, कन्सेप्ट। एन्ड त्यसको बेसमा हाम्रो सीमा सोध्ने क्वेसन, सीईमा सोध्ने क्वेसन जस्तो क्वेसन उसले प्र्याक्टिस गराएछ, सीमा एमसिक्यू गराउने जस्तो क्वेसनहरू प्र्याक्टिस गराएछ। अब त्यो प्र्याक्टिस गर्दा पनि हुन्छ, त्यहाँबाट प्र्याक्टिस गर्दा पनि हुन्छ। त्यहाँबाट कन्सेप्ट क्लियर गर्ने, त्यसपछि प्र्याक्टिस गर्ने, जसले गर्दाखेरि एराउन्ड 13 मार्क मजाले आउँछ, ठिक छ? एन्ड यो चाहिँ हाम्रो विदिन 1 विकमा सक्छ, विदिन। अब यदि यो पनि पढ्ने, अरू पनि टपिक पढ्ने, अरू मिलाएर पढ्ने, दिनको 3 टु 4 our दियो भने, 3 टु 4 our यो लेक्चरलाई मात्र दियो भने 10 दिनदेखिमा 10 डेजमा मजाले सक्छ, 10 डेजमा सक्छ फिजिक्स। एन्ड त्यसपछि तपाईँहरू एमसिक्यू गर्दै जाँदाखेरि तपाईँहरूको 13 प्लसमा मजाले यसले बुस्ट गरिदिन्छ, ठिक छ? पढ्ने तरिका त्यही हो, पहिला कन्सेप्ट बुझ्ने, then MCQ practice गर्ने। एमसिक्यू प्र्याक्टिस गर्नु भनेको के हो कि कपीमा फेरि प्र्याक्टिस गर्ने हो, क्वेसन हेर्ने हो, त्यसको फर्मुलाहरू के छ के छ गिभेन छ, त्यो एप्लाई गरेर कसरी आयो त्यो चाहिँ कपीमा प्र्याक्टिस गर्ने हो। यत्तिकै क्वेसन हेरेर अनि एमसिक्यूमा टिक हान्दै गर्दा त्यो एमसिक्यू प्र्याक्टिस होइन कहिले पनि फिजिक्सको लागि। यो भयो। यो चाहिँ हाम्रो 10 डेजमा, मतलब यो 70 our to हाम्रो 80 आवरको क्लास रहेछ। एन्ड टोटल यो यति क्लास रहेछ, मतलब हाम्रो एक हप्तामा मजाले सकिन्छ। त्योभन्दा पनि कमको चाहिँ 50 आवरको जतिको क्लास छ यो टोटल। यो फिजिक्सको यो लेक्चर हाम्रो, यो लेक्चर मजाले हेर्ने हो। यो चाहिँ हाम्रो बेस्ट भयो फिजिक्सको लागि अहिलेको लागि। फिजिक्समा कसरी मतलब एकदम राम्रो स्कोर गर्न सकिन्छ। एन्ड अरू चाहिँ अब कसरी गर्नु, कसरी कुन लेक्चर पढ्ने, के टपिक पढ्ने, तपाईँहरू कमेन्ट गर्नु। एन्ड त्यही अनुसार बेस्ट बेस्ट हुन्छ नि, यो टपिकको कुन बेस्ट टिचर छ, त्यो हुन्छ नि, लाइक कुन पोर्सनको बेस्ट को छ, त्यो चाहिँ हामी पनि डिस्कस गरिदिउँला। And then this is a experiment based video, मतलब यो यतिकै होइन हावातालमा युट्युबको कसैको भिडियो हेरेर एनालाइसिस गरेर भनेको होइन, यो हामी पहिला पढेको छौँ, बुझेको छौँ, त्यसपछि हो। यो अहिले यो जुन एनबी सरको मैले क्लास भने नि, यो पहिला टेलिग्राममा आउँथ्यो, ठिक छ? टेलिग्राममा यो सरको लेक्चर एउटा टपिकको 8 घन्टादेखि 10 घन्टाको हुन्छ, त्यो पनि हामी हेरेर सकेकै हो। सो तपाईँहरू यसरी मजाले आफ्नो प्रिपरेसन यो गर्न सक्नुहुन्छ बेस्ट। अब अरू टपिकमा अरू कमेन्ट आएपछि हामी त्यही अनुसार डिस्कस गरौँला। सो अहिलेसम्मको यो बेस्ट हो। अब रह्यो कुरा यो हामी जुन डिस्कस गरेका थियौँ नि, क्वाड कहिले लिने,